हेलो साथीहरू।
गर्नुहुन्छ नि, पढाउनु पर्छ, यसैबाट छोपेको।
ए, बाबाले माया गर्नुहुन्छ। अनि तिमीलाई मामुले माया गर्नुहुन्छ कि गर्नु हुँदैन सानो?
गर्नुहुन्छ।
गर्नुहुन्छ। ठिक छ मेरो बच्ची। हजुरहरूलाई आज पनि नयाँ भिडियो लिएर आएकी छु। मेरो चाहिँ अब अहिले मेरो नानीको बाबा सब्जी लिएर आउनुहुन्छ, अनि त्यसपछि म सब्जी बनाउँछु अनि हजुरहरूलाई मेरो भिडियो देखाउने छु। साथीहरू, मेरो भिडियो अवश्य हेर्नुहोला। सबैजनाले धेरैभन्दा धेरै सेयर गरिदिनु होला र सब्सक्राइब पनि गर्नुहोला। अब अहिले एकछिनमा मेरो हस्बेन्ड आउनुहुन्छ अनि म चाहिँ खाना बनाउँछु। अनि खाना बनाएको हजुरहरूलाई भिडियो देखाउने छु अवश्य। पक्कै पनि मेरो भिडियोलाई एकचोटि पनि स्किप नगरिकन हेरिदिनु होला है सबैजनाले। त्यतिन्जेलसम्मको लागि वेट। कति चाहिँ म त यसलाई त म यसलाई के गर्नु हौ, म यसलाई त नि कति चाहिँ यो भनेको भनेको टेर्दिनस्, कसलाई भनेको टेर्दिनस्, टेर्दिनस्। आया, मेरा हात कट गया है, भगवान जी, मुझे बचा लो ना। यो। साथीहरू, यसले मेरो हात टोकी। हेर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यहाँ हेर्नु न, यसको नाक हेर्नु न। छि, छि, छि। देख्नुभयो साथीहरू सबै। मेरो मोबाइल क्या? यता यता। साथीहरू, देख्नुभयो नि, छोराछोरी नहुँदा पनि, टेन्सन हुँदा पनि यस्तो गर्छन्। मामुहरूलाई कुट्छन्, टोक्छन्, माया पनि गर्दैनन् साथीहरू। गाह्रो छ, के गर्नु। ओछ्यान मिलायो एकैछिनमा भत्तभुङ्ग, केही गर्न पाइँदैन। हेर्नुभयो, रुँदैछ हेर्नु। मलाई कोटे टोके, मलाई टोके, मलाई टोके, मलाई टोके। साथीहरू, यसले मलाई टोकी। यसलाई पुलिस बोलाएर कारवाही गर्नु। म म्यामलाई भनिदिन्छु, म्याम, भोलि रियासालाई कुट्नु, मामुलाई टोकी, मामुलाई। साथीहरू, यस्तै हो हाम्रो चाहिँ रमाइलो होइन। छोरीले दिक्क लाउँछिन्, चल्छिन्। मलाई दिक्क लगाएको कारणले गर्दा चाहिँ मैले अलिकति भिडियो बनाएर हालेको हो। अनर्थ नसोच्नु होला मेरो प्यारा प्यारा साथीहरू। साथीहरू, हाम्रो चाहिँ हिरो नम्बर 1 आइसक्नु भएको छ कामबाट। अनि यो कन्डिसन ल्याइदिनु न भनेको बुढोलाई, यो ट्रिटमेन्ट क्रिम ल्याइदिनु न भनेको थिएँ। ल्याउन त ल्याउनु भएछ यो ओल्टेनको, तर सानै डब्बा ल्याउनु भएछ, यो तेल ल्याउनु भएछ। हो, बुढीको लागि ल्याइदिएको बुढो। हँ, बोल्दैनन्, के गर्नु घोसे बुढो। पुरा बिजी छन् साथीहरू। अनि सब्जी पनि लिएर आउनु भएछ। म चाहिँ अब सब्जी पकाउन प्याजहरू हालेर अहिले एकदम रेडी गरिसकेको छु। अनि यहाँ छ प्लास्टिकमा, खनाएको पनि छुइनँ हौ, पख्नै खनाएर देखाउनु पऱ्यो मेरो। अलिक सब्जी पनि लिएर आउनुभएछ। यो चाहिँ मलाई चाहिँ फोक्सो चाहिँ नि, फोक्सो चाहिँ झिकी माग्नुपर्छ नि हौ वहीँ। तेरिका आउँदैन त। सब्जी पनि ल्याउनु भएको छ। अनि म चाहिँ पकाउन धमाधम छु साथीहरू। आज चाहिँ खाना ढिलो भयो, बुबाले सब्जी ल्याउँछु त्योबाट भनेर भन्नुभएको थियो। अनि त्यसपछि ढिलो भयो। छोरीले मामु चिची ल्याइदिनु, बिहान खाना खुवाउने बेला मामु चिची खाने भन्यो नि त। अनि आज मैले भनेको थिएँ, अनि त्यसपछि ल्याइदिएको अब छोरीले चिची भन्यो भनेर। आज चाहिँ मम्मीहरूकोमै खाऊँ न त भनेको थिएँ। अब मम्मीको पनि आज बुवाको श्राद्ध रहेछ, अनि त्यो भएर चाहिँ हामीले खान पाएनौँ साथीहरू। मम्मीहरूकोमा अनि कोठामै खाएको। यो रातो बनाएर खरियाउनु पऱ्यो कि सक्नुहुन्छ। प्याज चाहिँ नहालिकन उ गर्नु पर्थ्यो, प्याज हालिहालेँ। अनि हजुरहरूको त खाना पनि पाकिसक्यो होला। मेरो चाहिँ खाना भर्खर पाक्दैछ साथीहरू। अनि यहाँ चाहिँ मैले लसुनको पेस्ट हो यो चाहिँ। म मसला चाहिँ धुलो मसला हाल्छु नि त।
नानीले पढ्यो आज?
अँ पढ्यो त। आया ओल्टेनको ल्याइदिनु भनेको त झन् त्यो तेल पनि,
ओल्टेनको त भनेको।
तेल
सिरम
पनि त्यो तेल सिरम
सिरम अनि यसको लागि तेल भने।
गोल्डेनको ल्याउनु भएन छ नि त सिरम त। साथीहरू यस्तै छ। अब हाम्रो चाहिँ बेलुका खाना पाक्दैछ, अब पाकिसक्छ अनि हामी चाहिँ खान्छौँ। हाम्रो आज ढिलो भयो, अहिले अघि यतिखेर अघि पकाइसकेँ म, आज चाहिँ अलिक ढिलो भयो। सक्नुहुन्छ। लास्टमा हाल्छु उयोहरू चाहिँ मस्त उयोहरू। अब पाक्छ मेरो पनि खाना साथीहरू, एकछिनमा पाक्छ अनि हामी पनि खान्छौँ। तपाईँहरू पनि खाइसक्नुभयो होला, खानुहुन्छ होला। यति भन्दै आजको भिडियो चाहिँ खासै राम्रो छैन, त्यही पनि यसो मन पराएर हेरिदिनु होला भन्दै आजको भिडियो म इन्ड गर्न चाहन्छु। बाई।